पश्चिम बङ्गाल गोर्खा मञ्चको तर्फबाट आज हामी प्रधाननगर थानामा सबैजना आएर एउटा कम्प्लेन गर्यो। हामीले एउटा विरोध जनाएका छौँ कि जय गोर्खा भनेर चाहिँ र अन्य कम्युनल जातिको मानिसले उनीहरूले कुटपिट गरे, व्यवहार, यसकै प्रतिवादमा हामीले आज थानामा कम्प्लेन जनाएका छौँ। विशेष घटना के भन्दा 25 तारिक 25/9 सेप्टेम्बरको दिनमा त्यो रानीडङ्गा, जुन चाहिँ सिलगढीको रानीडङ्गामा त्यहाँनिर एसएसबीको एउटा परीक्षा थियो। त्यस परीक्षामा बिहारबाट दुई युवक आएको थियो। त्यति बेला त्यहाँनिर रजत भट्टाचार्य र गिरिधारी रोय र रजत भट्टाचार्यले रुममा पसेर, उनीहरू सुतेको रुममा पसेर चाहिँ सर्वप्रथम उनीहरूले जय गोर्खा भनेर चाहिँ तिनीहरूसँग अभद्र व्यवहार गर्यो, यिनीहरूलाई कुटपिट गर्यो। र उनीहरूले जय गोर्खा चाहिँ किन भने, गोर्खा जय गोर्खा भन्ने व्यक्ति गोर्खा पनि होइन र आज जय गोर्खा भनेर एउटा बिहारी सम्प्रदायका दुई युवालाई जुन चाहिँ कुटपिट गर्यो, त्यसमा के मेसेज जान्छ भनेदेखि एउटा गोर्खा र बिहारी समुदायमा चाहिँ एउटा भेदभाव सृष्टि गर्ने र साम्प्रदायिक दङ्गा लगाउने एउटा यो चेष्टा गरेको छ र यो रजत भट्टाचार्यले। र हामीले चाहिँ यसको घोर विरोध छौँ र रजत भट्टाचार्य चाहिँ पुलिस प्रशासनले कानुनले चाहिँ चाँडोभन्दा चाँडो उसलाई जुन चाहिँ पक्रेको छ उसले अझै थप सजाय दिनुपर्छ, किनकि जय गोर्खा भनेर अन्य जातिको बिहारी समुदायको मानिसहरूलाई कुटपिट गर्नु र एउटा हाम्रो जातिको बदनाम गरेको छ, गोर्खा जातिको एउटा बदनाम गराउने चेष्टा गरेको छ र यसको विरोधमा हामीले यहाँ दर्ता गरेको छौँ। आज तपाईँले जान्नुहुँदैछ, एउटा जङ्गलमा आगो लाउनु पर्यो भने डल्लै मचिसको सिन्कालाई जलाउनु पर्दैन, एउटा काँटी जलाएर छोडिदियो भने त्यो जङ्गलमा डढेलो लाग्छ। र यो घटनालाई हामीले सानो सम्झिनु हुँदैन, यो घटनाले ठुलो लिन सक्छ र हामी गोर्खाहरू सचेत हुनुपर्छ। गोर्खाका विभिन्न सङ्घ संस्था र जति पनि हाम्रो सङ्घ संस्थाहरू छन्, सम्पूर्ण सङ्घ संस्थाहरूलाई म आह्वान गर्छु, तपाईँहरूले आफ्नो आफ्नो क्षेत्रमा यसको विरोधमा जय गोर्खा भनेर किन अन्य समुदायका मानिसहरूलाई कुटपिट गर्यो, गोर्खालाई किन बदनाम गर्यो, हाम्रो जातिलाई किन बदनाम गर्यो, यस विषयमा हाम्रो विभिन्न सङ्घ संस्थाहरूले आफ्नो आफ्नो थानामा आफ्नो आफ्नो जुन थाना पर्छ त्यस क्षेत्रमा गएर एफआइआर गरौँ, एउटा कम्प्लेन जनाउँ। किनकि आज हामी चुप लाग्यो भने अझै हामीलाई चमिचो गर्छ, हाम्रो जातिलाई अझै चमिचो हुन्छ। र म यही आह्वान गर्छु सबैलाई कि यो पश्चिम बङ्गाल एउटा सानो छ, यहाँ सम्पूर्ण भाषा भाषी धर्मका मानिसहरू एकसाथ बसोबास गरिरहेका छन्, कुनै प्रकारको जाति दङ्गा भएको छैन। तर यो रजत भट्टाचार्य जस्ता व्यक्तिले आज पश्चिम बङ्गालमा अशान्ति गर्न लागेको छ, अशान्ति सृष्टि गर्न खोजिरहेको छ, यसको हामी घोर विरोध गर्छौँ। र हामी यस प्रतिलिपि हामी पश्चिम बङ्गालका मुख्यमन्त्रीलाई दिनेछौँ, हामीले जिटिएका चिफ अनित थापाज्यूलाई पनि दिनेछौँ र हामी कमिसनरलाई पनि दिनेछौँ पत्र, हामीले उहाँहरूलाई सम्म पुर्याउनेछौँ। र यही मेरो सबै हाम्रा गोर्खा पश्चिम बङ्गालमा रहेका सबै भारतमा गोर्खाका विभिन्न संगठन जति छन् उनीहरूलाई म यही आह्वान गर्छु, तपाईँहरूले पनि आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो क्षेत्रको थानामा गएर यसको विरोध जनाएर तपाईँले एउटा विरोध जनाउनुहोस्, एउटा कम्प्लेन गर्नुहोस्। यही भन्दै मेरो भनाइ यही। मेरो पश्चिम बङ्गाल गोर्खा मञ्चको प्रेसिडेन्ट अमल खवास र हाम्रो सल्लाहकार हाम्रो तिलकजी हुनुहुन्छ, त्यसरी हाम्रो केदार शर्मा हुनुहुन्छ, हाम्रो सेक्रेटरी, एसोसिएट सेक्रेटरी हाम्रो ज्योति माले हुनुहुन्छ, हाम्रो भाइ दीपक भाइ छन्, त्यसरी हाम्रो लिम्बू छन्, त्यसरी हाम्रो अन्जा बहिनी छ, अन्जा राई छ। यसरी हाम्रो विभिन्न क्षेत्रका हाम्रो कार्यकारी कमिटीहरू छन्, सबैजना आएर यहाँ हामीले जम्मा गऱ्यौँ। र यसको घोर विरोध गर्दछौँ हामी कि यस्तो जुन चाहिँ रजत भट्टाचार्य र गिरिधारी रोयलाई चाहिँ तपाईँहरूले यसलाई अझै थप माने कानुनमा तपाईँको अधिकारमा एउटा जातिलाई को जातिको एउटा सहारा लिएर जाति गर्नु, अरू जातिलाई धम्काउनु र ज्यादा लाउने चेष्टा गर्नु, जुन चाहिँ सेक्सन पर्छ त्यस सेक्सनमा अझ थपेर उनीहरूलाई कडा सजाय दिनुहुन्छ भन्ने हामी आह्वान गरेको छौँ। र यति भन्दै मेरो वक्तव्य यहीँ।